Hello, welcome back. I am motivational speaker, life coach, business mentor, तपाईहरुकै साथी विश्वास बडु। आज अर्को भिडियो ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। यो भिडियोमा तपाईहरु सबैजनालाई हार्दिक स्वागत गर्दछु। प्लिज सबभन्दा पहिले तपाईहरुलाई एउटा अनुरोध गर्छु, यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने पछाडि त्यो छेउमा रहेको सब्स्क्राइबरलाई क्लिक गरेर त्यसका तीनटा अप्सन माथि आउँछ, अललाई दबाइदिनु होला, ताकि मैले भिडियो बनाउने बित्तिकै तपाईहरुमाझ पुग्नेछ। धेरै माया गर्दै हुनुहुन्छ, यसै गरी माया गर्दै जानुस् र तपाई नयाँ जोडिनु भएको छ भने पछाडि एउटा सब्स्क्राइब र एउटा लाइक गर्न नबिर्सनु होला र एउटा सेयर पनि प्लिज तपाईहरुलाई अनुरोध छ। तपाईहरुले हौसला मेरो बढाइदिनुस्, म पनि तपाईहरुको लागि यस्तै नियमित अन्य भिडियोहरू ल्याएर आउनेछु। बिजनेस आइडिया, मोटिभेट र जीवनलाई कोच गर्ने, जीवनलाई गाइड गर्ने, सही दिशा देखाउने, जीवनमा कसरी सफल मान्छे बन्ने, कसरी धनी बन्ने, कसरी पैसा कमाउने, यी कुराहरू तपाईहरुलाई म बताउने छु। तपाईहरुको धेरै जिज्ञासा आयो, तपाईहरुको धेरै कमेन्ट आयो, त्यही धेरै कमेन्ट अनुसार म फेरि बाध्य भए सेयर मार्केटको पार्ट 3 भिडियो बनाउँदैछु। पार्ट 1 भिडियोमा सम्पूर्ण नेपालीले सेयरमा लगानी गर्नै पर्छ, पैसा नै पैसा छ भनेर पार्ट 1 भिडियो बनाएको छु। यो भिडियो हेर्नुहोला। अहिले लगभग नेपालको सेयर मार्केटको हिस्ट्रीमा रेकर्ड तोडेको छ यो भिडियोले। 3 महिना भित्रमा 80,000 नजिक पुग्दैछ। पहिलो भिडियो सेयर मार्केटको त्यति हेरिएको छ। त्यस पछाडि तपाईहरुकै डिमान्ड अनुसार तपाईहरुका धेरै जिज्ञासा बाँकी रहेका दोस्रो भिडियो ल्याएर आए, जुन दोस्रो भिडियो तपाईहरुको सेयर मार्केट पार्ट 2 को लागि भनेर ल्याएको थिएँ। त्यो भिडियोले धेरै माया पाइरहेको छ र तेस्रो भिडियो आज तपाईहरुको साह्रै जिज्ञासा भयो, त्यो भिडियो अनुसार, त्यो जिज्ञासा अनुसार आज यो भिडियो बनाउँदैछु। भिडियोमा तपाईहरुले ब्रोकर अफिस कहाँ कहाँ छन्, ब्रोकरलाई कसरी कन्ट्याक्ट गर्ने, तिनीहरूसँग कसरी जोडिने, जो नेपाल अधिराज्यमा ब्रोकर अफिसहरू कहाँ कहाँ छन्, ब्रोकरको फोन नम्बर कसरी थाहा पाउने, कसरी पत्ता लगाउने, उनीहरूसँग कसरी जोडिने भन्ने तपाईहरू धेरैले कमेन्ट गर्नुभएको छ। ती ब्रोकरहरूसँग कसरी सम्पर्क गर्ने, कसरी कन्ट्याक्ट गर्ने भन्ने कुराहरू धेरै कमेन्टमा जिज्ञासा राख्नु भएको थियो। त्यही तपाईहरूको जिज्ञासा मेटाउनको लागि आज म यो भिडियोमा नेपालमा कहाँ कहाँ ब्रोकरहरू छन्, कहाँ कहाँ नेपालमा ब्रोकरहरूसँग कसरी सम्पर्क गर्न सकिन्छ, नेपालमा रहेका अधिराज्यभरिका ब्रोकरहरूको कन्ट्याक्ट नम्बर कसरी खोज्न सकिन्छ, अनलाइनबाटै उनीहरूलाई कसरी हेर्न सकिन्छ, उनीहरूसँग कसरी सम्पर्क गर्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई फुल स्क्रिनमा बताउने छु, देखाउने छु। त्योभन्दा पहिले थोरै जानकारी दिइहालौँ कि हेर्नुहोस्, सेयर मार्केटमा आज हामी नेपाली यति धेरै पछाडि छौँ कि 3 करोड नेपालीमा आजसम्म 15 लाख पनि सेयर मार्केटमा लगानी गर्ने मान्छे पुगेका छैनन्। 3 करोड नेपालीमा 14,65,086 जना मात्रै आजसम्म सेयर मार्केटमा लगानी गर्ने पुगेका छन्, यानि कि 15 लाख पनि पुगेका छैनन्। हेर्नुहोस् त, विश्वका जति अरू धनी देश छन्, जति अरू विकसित देश छन्, ती देशमा लगभग 50% नभए 40% भन्दा माथि सेयर मार्केटमा लगानी गर्ने मान्छेहरू हुन्छन्। त्यो भएर त्यो देश विकसित बने, त्यहाँका जनताहरू धनी बने। हाम्रो देशमा हाम्रा 74 जिल्लामा 10 लाख छन्, 74 जिल्लामा, र बाँकी 4 लाख भक्तपुर, ललितपुर, काठमाडौँमा मात्रै छन्। सबभन्दा बढी काठमाडौँबाट छन्, त्यस पछाडि ललितपुरबाट छन्, त्यस पछाडि भक्तपुरबाट छन्। किन? अब यसरी बुझ्नुहोस्, जति मान्छे धनी छन्, जति मान्छेको आय स्रोत इन्कम राम्रो छ, ती सबै सेयर मार्केटमा इन्भल्भ छन् र सेयर मार्केटमा इन्भल्भ जो जो छन् तिनीहरूले राम्रो पैसा कमाएका छन्। अब यसरी बुझ्नु पर्यो, पैसा कमाउनको लागि सेयर मार्केट एक एकदमै राम्रो उपयुक्त पैसा कमाउने, इन्कम गर्ने सही प्लेटफर्म हो। र जति मान्छे धनी बनेका छन् सेयर मार्केटमा लगानी गरेका छन्। धनी बन्नको लागि सेयर मार्केटमा लगानी गर्नै पर्छ। यो नेपालको सेयर मार्केटको तथ्याङ्क डाटा तपाईहरुलाई मैले सेयर गरेँ। अब यो सेयर किन्नको लागि ब्रोकरको आवश्यकता पर्छ, जो ब्रोकरहरूको नम्बर कहाँ कसरी पाइन्छ, कहाँ कहाँ जानुपर्छ, यसको लागि अनलाइनमा कहाँ जानुपर्छ भन्ने कुराहरू तपाईहरुलाई अब म यो स्क्रिनमा देखाउँदैछु। यो स्क्रिनमा तपाईहरुलाई ब्रोकरको नम्बर कहाँबाट कसरी जाने, कसरी कन्ट्याक्ट गर्ने, कहाँ कहाँ छन् ब्रोकरहरू भन्ने सबै देखाउने छु। अब स्क्रिनतिर लागौँ है त, यो ल्यापटपको स्क्रिनमा तपाईहरुलाई लैजान्छु म।
सर्वप्रथम ल्यापटपको ड्यासबोर्डमा गइसके पछाडि हामीले गुगलमा जानु पर्यो। गुगलमा गइसके पछाडि नेपाल स्टकको वेबसाइटलाई सर्च गर्नु पर्यो। नेपाल स्टक एक्सचेन्ज एलटिडी भन्ने यो वेबसाइटलाई सर्च गरिसके पछाडि हामीले त्यहाँ एउटा पेज ओपन हुन्छ। जुन त्यो पेज ओपन भइसके पछाडि यहाँ छेउतिर ब्रोकर भन्ने देख्नुभयो होला। ब्रोकरमा ओके गरिसके पछाडि यहाँ अब नेपालमा कुन कुन ठाउँमा ब्रोकरको अफिसहरू छन् त्यो तपाईहरूलाई त्यसरी देखाइन्छ। भनौँ न, यो ठाउँमा यो यो ब्रोकरको अफिसहरू छन्, यिनीहरूको फोन नम्बर यो हो भनेर सबै चिजहरू तपाईले त्यो ब्रोकरको कन्ट्याक्ट नम्बर, फोन नम्बर कुन ठाउँको कुन हो भनेर देख्न सक्नुहुन्छ। कमलादी काठमाडौँ, त्यस पछाडि वीरगञ्ज, त्यस पछाडि तपाईहरूले काठमाडौँकै पनि सुनधारा, त्यस पछाडि बानेश्वर लगायतका जति पनि ठाउँहरूमा तपाईहरूले यो देख्न सक्नुहुन्छ। यो स्क्रिनमा त ब्रोकरको जो लिस्ट छ जम्मै त्यहाँ लिस्ट तपाईहरूले पाउन सक्नुहुन्छ। त्यो लिस्टमा तिनीहरूको फोन नम्बरहरू पनि छन्। ती फोन नम्बरहरू तपाईहरूले त्यहाँबाट कन्ट्याक्ट गरेर ब्रोकरको अफिस तिनीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब काठमाडौँमा मात्र धेरै छन्। त्यस पछाडि त्यो त एउटा भयो। त्यस पछाडि अर्को तपाईहरूले त्यही गुगलमा गएर तपाईहरूले नेपाल स्टक भन्नुभएको थियो, पहिला हान्नुभएको थियो, अब नेपाल ब्रोकर लिस्ट भनेर सिधै सर्च हान्नु पर्यो। नेपाल ब्रोकर लिस्ट हानिसके पछाडि अब त्यसमा नेपाल ब्रोकरको लिस्ट देखाउँछ। त्यो ब्रोकरको लिस्टलाई त्यो जब पेज खुल्छ त्यस पछाडि फेरि हेर्नुहोस्। त्यस्तै टाइपले अगाडि जो नेपाल स्टकको उसमा गएर पनि छेउमा ब्रोकर देख्न सक्नुभयो र सिधै नेपाल ब्रोकर लिस्ट भनेर गुगलमा हान्दा पनि तपाईहरूले देख्न सक्नुहुन्छ। यो तरिकाले यसमा आउन सक्यो। अब ती लिस्टहरूमा जम्मै अब कुन कुन ठाउँमा ब्रोकरका अफिसहरू छन्, तिनीहरूको फोन नम्बर कति हो, तिनीहरू कति बेलादेखि कति बेलासम्म अफिसमा भेटिन्छन् भन्ने कुरा सबै त्यहाँ लिस्टहरूमा तपाईहरूले देख्न सक्नुहुन्छ। जस्तो अब सुनधाराको भयो, त्यस पछाडि के अरे हाम्रो बानेश्वरको छ, त्यस पछाडि चाबाइलको छ, यस्ता विभिन्न ठाउँहरूमा भ्यालीभित्रै पनि कयौँ छन् ब्रोकरका अफिसहरू हैन। त्यो भ्यालीभित्रमा अफिस जुन छन्, यदि तपाईँ काठमाडौँ नजिक हुनुहुन्छ, काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने पछाडि काठमाडौँमा तपाईहरूले ब्रोकरको अफिसहरू त्यहाँ गएर प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। नभए पनि तपाईहरूले यसै किसिमले गएर अनलाइनबाट गुगलमा गएर सर्च गरिसके पछाडि एउटा नेपाल स्टकको वेबसाइटमा गएर त्यहाँ छेउतिर विभिन्न अप्सनमध्ये ब्रोकर हुन्छ, त्यहाँबाट यो लिस्ट खोज्न सक्नुहुन्छ। र अर्को तपाईले सिधै नेपालको ब्रोकरहरूको नेपाल ब्रोकर लिस्ट भनेर हानिसके पछाडि त्यो लिस्टमा भेट्टाउन सक्नुहुनेछ ब्रोकरका नम्बरहरू, कुन ठाउँमा छन् अफिसहरू, तिनीहरूको नम्बर कुन कुन हो, कति बेलादेखि उपलब्ध हुन्छन् भन्ने कुरा। अब तपाईको जिल्ला अनुसार जुन जिल्लामा तपाई हुनुहुन्छ त्यो जिल्लामा पाइक पर्ने ठाउँबाट तपाईहरूले त्यो ब्रोकरको अफिसमा फोन गरेर उनीहरूसँग कुराकानी गरेर सेयर किनबेचको लागि सम्पर्क गर्न सक्नुहुन्छ। तपाई सेयर किन्न चाहनुहुन्छ, म यो योको सेयर किन्न चाहन्छु भनेर सम्पर्क गर्न सक्नुहुन्छ। बेच्न चाहनुहुन्छ सेयर, म यो यो कम्पनीको मसँग यस्तो सेयर छ, म त्यो सेयर बेच्न चाहन्छु भनेर पनि तपाईहरूले उनीहरूसँग कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ, उनीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईले यो ल्यापटपको स्क्रिनमा देख्नुभयो, यो नेपालमा ब्रोकरहरू कहाँ कहाँ छन्, कहाँ कहाँबाट तपाईहरूले यिनीहरूसँग कन्ट्याक्ट गर्न सकिन्छ, यसको लागि कहाँ कहाँ जानुपर्छ, यसको गुगलमा गएर त्यो वेबसाइटमा, नेप्सेको वेबसाइटमा गएर त्यहाँ तपाईले कसरी हेर्न सक्नुहुन्छ, तिनीहरूलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कुन कुन ठाउँमा तिनीहरूका ब्रान्चहरू छन्, तिनीहरूका शाखाहरू छन् भन्ने कुरा सबै सेयर मार्केटको ती ब्रोकरहरूको तपाईहरूलाई स्क्रिनमा देखाएको छु। त्यही अनुरूप तपाईहरू स्क्रिनमा गएर मोबाइल होस् या ल्यापटप या कम्प्युटर त्यही अनुरूपले हेर्न सक्नुहुन्छ। तपाईहरूले उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सेयर मार्केटमा लगानी गर्न सक्नुहुन्छ। सेयर मार्केट एकदमै मेरो यो तेस्रो भिडियोमा पनि फेरि तपाईहरूलाई दिलबाटै अनुरोध गर्दैछु, यो सेयर मार्केटमा धेरै लगानी गर्नुपर्छ भन्ने पनि छैन। 5000 माथिबाट तपाईहरूले यसमा लगानी गर्न सक्नुहुन्छ। 5000 माथिबाट तपाईको इच्छा अनुसार लगभग आइपिओ सेयरमा, पहिलो आइपिओ सेयरमा लगानी गर्ने त थोरै मात्र मान्छेहरू छन् जो लसमा जान्छन्।
तर सेकेन्डरी बजारमा जाँदा अलिकति होस पुर्याएर त्यसमा अध्ययन गरेर नलेज लिएर जानुपर्छ। आइपिओ त जसको जहाँ जति बेला पनि भर्दिँदा हुन्छ भन्ने मैले यी अगाडि गइसकेका भिडियोहरू तपाईहरू सेयर मार्केटको बारेमा सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने पछाडि ती दुई भिडियो हेर्न नछुटाउनु होला। यो भिडियोमा तपाईहरूलाई मैले बताएको छु कि यो ब्रोकरहरूसँग कसरी कन्ट्याक्ट गर्ने, नेपालमा सेयर मार्केटमा लगानी गर्ने मान्छेहरू कति छन्, आजको दिनसम्म पनि किन यति थोरै मान्छे सेयर मार्केटमा लगानी गर्दैछन्, जो जो धनी छन् उनीहरू सेयर मार्केटमा लगानी गरेका छन्, जो जो सेयर मार्केटमा लगानी गरेका छन् उनीहरू धनी छन्। यानि कि यसरी बुझ्नु पर्यो, सेयर मार्केटमा लगानी गर्ने धनी छन् र धनी नै सेयर मार्केटमा लगानी गर्छन्। अब पैसा कमाउनको लागि योभन्दा पहिलेको भिडियोमा मैले देखाएको थिएँ, जस्तो सेयर मार्केटका संसारभरिका बादशाह भनेर वारेन बुफेट चिनिन्छन् भने नेपाली सेयर मार्केटका बादशाह भनेर निर्मल प्रधानज्यू चिनिनुहुन्छ। निर्मल प्रधानज्यूले के भन्नुभएको छ भने पछाडि यदि लखपति बन्न त नेपालमा गाह्रो नै छैन, करोडपति बन्न पनि त्यति साह्रो मुस्किल छैन, तर अरबपति खरबपति बन्ने हो भने सेयर मार्केटमा लगानी नगरिकन कुनै मान्छे पनि नेपालको परिवेश, नेपालको वातावरणमा कुनै पनि अरब खरबपति बन्न सक्दैन। नपत्याए उहाँले भनेको भिडियो सहित त्यो पार्ट 2 मा छ, हेर्नु होला तपाईहरू। र सेयर मार्केट के हो, सेयर मार्केट कहिलेदेखि सुरुवात भएको हो, सेयर मार्केटको आइपिओ सेयर के हो, एफपिओ सेयर के हो, प्राइमरी मार्केट के हो, सेकेन्डरी मार्केट के हो, सेयर मार्केटको लाभांश कसरी वितरण हुन्छ, सेयर मार्केटको बारेमा ए टु जेड सम्पूर्ण जानकारी लगभग यो 3 भिडियो हेर्दासम्म तपाईहरूले पैसा तिरेर, फी तिरेर, क्लास लिएर पनि जति ज्ञान पाउन सक्नुहुन्न त्योभन्दा धेरै यो 3 भिडियोमा लगभग 1.5 घण्टा भित्रमा तपाईहरूले त्यो सबै किसिमको ज्ञान नलेज पाउन सक्नुहुनेछ। प्लिज हेर्नुहोला पहिलेका ती दुई भिडियो। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईहरूको एउटा सानो सहयोग, एक सेयर गरिदिएर, एउटा सब्स्क्राइब गरिदिएर मलाई हौसला ऊर्जा प्रदान गरिदिनु भयो भने पछाडि आगामी दिनमा अझै धेरै बिजनेस आइडियाका भिडियोहरू, धेरै जीवनलाई कोच गर्ने, लाइफलाई गाइड गर्ने, कसरी हामी सफल बन्छौँ, धनी बन्छौँ, नामी दामी बन्छौँ भन्ने ती कुराहरू भिडियो ल्याएर तपाईँहरूमाझ पुग्नेछु। तपाईँहरूको एउटा सेयर, एउटा लाइकले मेरो पनि ऊर्जा बढाउँछ र म पनि अझै तपाईँहरूको लागि राम्रा राम्रा भिडियोहरू ल्याएर आउनेछु भन्दै तपाईहरूबाट बिदा हुँदैछु। हुनुभन्दा पहिले तपाईहरूलाई हम्बल रिक्वेस्ट गर्दै, जति माया गर्दै हुनुहुन्छ, जति धेरै माया गर्नुभएको छ त्यसको लागि हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु। यसरी माया गर्दै जानुहोस् र नौलो हुनुहुन्छ भने पछाडि यसमा त्यो सब्स्क्राइबको बटनलाई च्यापेर माथि 3टा अप्सन आउँछ, अलमा क्लिक गरिदिनु होला ताकि मैले भिडियो बनाउने बित्तिकै तपाईहरूमाझ पुग्नेछ। हस् त, नमस्ते।